Welcome, नमस्ते, गुड आफ्टरनुन यहाँहरू सम्पूर्ण। मेरो भ्लगमा हाम्रो घरबेटी दाइलाई चाहिँ समेट
चढाएन
होइन, समुदायले के हो दाइ होइन, गिटार क्लास हो। सो अब त्यो राम्रो राम्रो भ्यू चाहिँ गर्छ त्यो।
मैले हेरेँ।
नमस्कार, दाइ पनि जोइन हुनुभयो हाम्रो। अब खास गरी हामी एकदमै क्लासमा हो।
आजभोलि जिउनलाई नै बोर लाग्छ, सबै
ओल्ड बोतल भन्छ।
हो दाइ, हाम्रो कफी यसरी डबिनले ट्याक्क यो सर्भिसिङको लागि चाहिँ हो होइन।
सोच्नेहरूबाट किन टाढा भाग्छ, कसले के गर्न सक्छ न त समय नै जे जस्तो भए पनि आफूमा एकदम ठिक छ, नेगेटिभ थिङ्किङ्स सोचाइ निकालो, पृथ्वी गोलो छ भन्छ आएन मेरो पालो,
विकासलाई नि मैले फ्रेममा ल्याएँ। विकास हो
त्यो बेलामा अब यस्तै तरिकाले
मुटुको टुक्रा छोडी जिउँदैछु म आज एक्लो, मुटुको टुक्रा छोडी जिउँदैछु म आज एक्लो।
मैले भोलिको भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा माग्न चाहेँ।
सबैजना अगाडि बढ्छ, प्रथम हुने एक अन्य पछाडि पर्छ, केही गर्न।
जय नेपाल। Welcome, नमस्ते, गुड आफ्टरनुन यहाँहरू सम्पूर्णलाई फेरि स्वागत छ यस पोखरी लोकल केटोको एनदर भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन पनि सुरु भइसकेको छ, अलिकति ढिलो भयो है, सानो काम थियो बिहानै निस्किँदा। सो मैले अब अलिकति आजको दिनको के कस्तो हुन्छ होइन, यो कुराहरू जोड्ने प्रयास गर्छु। र हिजोको भिडियो हेरेर साथ दिने हुने सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र प्लिज सब्सक्राइब गरिदिनु म हृदयबाट अनुरोध गर्न चाहन्छु। हामी फेरि भेट्छौँ होइन। अहिले म यो काम गर्ने वासस्थानबाट चाहिँ यो इन्ट्रो चाहिँ गरेँ मैले होइन। अझ अरू मोमेन्टहरू के के हुन्छ होइन, फेरि त्यसलाई पनि मैले समावेश गर्ने नै छु। So stay tune guys, see you later. मेरो भ्लगमा हाम्रो घरबेटी दाइलाई चाहिँ समेट्यौँ। दाइ के छ भनिदिनुहोस्, आज गर्मी छ होला होइन। अस्ति नै लास्ट टाइम हामीले चाहिँ के अरे त्यो अलिकति किचनको बनाइरहेको थियौँ के अरे दाइ, पोखरा गर्मी छ होइन दाइ। सो अब यो गर्मीलाई चाहिँ अब हामीले गर्मी कसरी काट्ने होला भन्ने बारेमा चाहिँ दाइले पनि दुई वचन फेरि चिया खाइरहेछौँ। केले केलाई काट्छ दाइ?
गर्मीले गर्मीलाई।
गर्मीले गर्मीलाई काट्छ भन्ने दाइको भनाइ भयो। सो अब त्यही भएर चिया होइन पिउने कुरा भयो। अरू केही थियो कि दाइको दुई वचन?
केही छैन, आजलाई केही छैन।
हो, आजलाई केही छैन
चढाएन हान्दैन, हामी हान्दैन।
हाल्दैन होइन, जे भने
तमङ्ग तम्सिएर अनि।
मलाई भयो ल साथीहरू, फेरि म ब्याक भएँ होइन, कार्य अवधि सकियो। अब यसो भिडियो अन पनि भयो, हाकिम साहब यहाँ, दाइ यहाँ। सो अब दाइलाई अरू चखाउने नै हो हाकिम साहब हामीले हो।
चलाउनु पऱ्यो नि त, बुजुर्गलाई चलाएपछि पो हाम्रो मजा आउँछ।
दाइ पनि निस्किन लाउनु भयो एकदम हो दाइ होइन।
कार्य पनि सकियो।
अब हामी यस्तै छौँ, अब काम सकियो होइन, यी सबको जम्का भेट भयो। सो अब होइन हाकिम साहब
आजको दिन सफलतापूर्वक बित्यो।
एकदमै हामी फेरि भेट्छौँ, किप कन्टिन्यू होइन। हामी गिटार क्लासको लागि चाहिँ मुभ आफ्टर अफिस है, यो कुराहरू मैले तपाईँहरूलाई देखाएँ होइन। गिटार क्लास हो। सो अब हामी गिटार क्लासमा चाहिँ यसो जोइन हुन गइरहेको हो। हो कि दाइ अलिकति ल साथीहरू गिटार क्लास आएँ म होइन, डबिन यहाँ छन्। Hello hello Dennis, what's up Dennis? ल है मन्डे हाम्रो क्लास पनि हो, मैले साथीहरूलाई भनेको पनि। Handsome boy in town Dennis, hello welcome तिमीलाई।
Thank you Dai.
ल फेरि भेटौँ ल हामी, अब फ्राइडे फेरि भेट्छौँ होइन।
Thank you. Okay, Friday.
Yes, see you guys.
See you guys.
Yes दाइ पनि दाइ नमस्कार, दाइ पनि जोइन हुनुभयो हाम्रो।
Bye.
अब खास गरी हामी एकदमै क्लासमा हो है दाइ हामी होइन। सो यो हामी दाइ त हामी भिडियोमा आइरहेको छौँ होइन साथीहरू, किनकि अब हाम्रो त्यस्तै
तपाईँको श्रोताहरूलाई ऱ्याक लाग्ला यो छोपडा, यो छोपडा।
कहाँ हुने दाइ, यो त हाम्रो जे हो त्यही हो नि होइन दाइ, यहाँ कुनै बनावटी मिसावट छैन।
हो,
प्योरिटीलाई त एक्सेप्ट गर्नु पर्ला नि त सबैले।
New wine in old bottle भन्छ कि।
अनि हो दाइ, new wine in ओल्ड बोतल हो दाइ,
old बोतल, पुरानै बोतल भयो भने वाइन चाहिँ नयाँ नयाँ पस्किन्छ नि त।
हो नि
होइन होइन, छ नि।
नयाँ भए
खास चाहिँ आज विशेष योजना थियो, कस्तो भन्दा चाहिँ नि जर्मनी भोलेन्टर होइन, विशेष गरी पुरा प्लान भएको थियो कि होइन, 11 o'clock चाहिँ कस्तो भन्दा चाहिँ सबै ठाउँ ठाउँ कसरी भिजिट गर्ने।
थट त। हजुर दाइ हो,
अनफर्चुनेटली के भयो भन्ने कुरा ओम सरले भन्नु।
हो दाइ,
अनफर्चुनेटली हाम्रो चाहिँ हिजो दिनमा यो चाहिँ प्लान चाहिँ अस्ति होइन एक दुई हप्ता अगाडिबाट नै भएको, तर ठ्याक्क चाहिँ पहिलो थर्सडे कि फ्राइडे चाहिँ ल अब यो मन्डे गर्ने भन्ने हो, यो विकको मन्डे।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ हो,
अनि हिजो आइतबार चाहिँ ठ्याक्क सबै सेट गरिसकेका थियौँ, तर राति सुत्ने बेलामा चाहिँ म्यासेज आयो होइन, म चाहिँ काठमाडौँ जाँदैछु, अनफर्चुनेटली समथिङ क्रप्ट अप भनेर।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ हो, हो दाइ,
अनि We have to cancel everything.
हो दाइ।
सबै क्यान्सल गर्नु पर्यो, तर भयो, अरू काम गर्न सक्यो।
हजुर दाइ। हजुर दाइ। हो।
यो काम भएन, अर्को काम भयो, होइन?
हजुर दाइ हो। तर एक प्रकारको त्यो एउटा तयारी चाहिँ थियो के अरे, भरपुर तयारी थियो।
ए, तपाईँ पनि हो प्रेजेन्टेसनमा तपाईँ
आयो, कस्तो रमाइलो चाहिँ भयो कि त्यो क्षण चाहिँ एकदमै के होइन, एक प्रकारले खुसी पनि लाग्यो होइन, एक प्रकारले चाहिँ अब दाइ त्यो हुन्छ नि त
एक प्रकारले खुसी यस अर्थमा लाग्यो कि प्रेजेन्टेसन गर्नु परेन।
सोचेको कुरा नभएको। तर पनि अब त्यो अलिकति तयारी चाहिँ भएको कारणले गर्दा भइदियो हुन्थ्यो भन्ने खालको होइन दाइ, एक्सपेक्टेसन पनि थियो कि अब त्यो कि होइन,
भइदियो त्यो ट्रायल एन्ड एरर थियो नि त, ट्रायल एन्ड एरर गर्नुपर्ने थियो।
किनकि
ट्राई गरेँ, एरर के के हुन्छ त्यसलाई फेरि हामी सुधार सुधार गर्न सकिन्छ। ठिकै छ, नेक्स्ट टाइम
हजुर दाइ हो। नेक्स्ट टाइम चाहिँ हामी गर्छौँ। हाम्रो कफी यसरी डबिनले ट्याक्क, यो हाम्रो नेचुरल कफी होइन, यो हामीले ब्रु होइन डबिन, यो चाहिँ ब्रु हो के अरे है। खासै अरूभन्दा नि यो ब्रु कफीलाई चाहिँ अलिकति डबिनले फोकस गर्छन्, मेसिन कफी कम लिन्छन् होइन। सो मैले यो पनि हजुरहरूले मौकामा चाहिँ जराप्प समातेँ ए होइन, तपाईँले हेर्न सक्नुहुन्छ। It's good for health also है। डेनिस के छ? ए डेनिसको स्टप रहेछ अरे यहाँ है, आज स्ट्रिङ फेर्न लागेको डेनिस यो
र यो सर्भिसिङ,
ए सर्भिसिङको लागि चाहिँ हो होइन। सो हो नाइस।
सर्भिसिङ
यो चाहिँ यो नर्मल गिटार नै हो हाम्रो होइन, यो चाहिँ त्यो
यो नर्मल भन्दा नि मिड रेन्ज,
मिड ब्यान्ड चाहिँ हो।
अलि राम्रै क्वालिटी हुन्छ।
हजुर हो, त्यो चाहिँ आर्ट चाहिँ राम्रो गर्दाखेरि चाहिँ साउन्डहरू यस्तो केही आउने छ र डबिङ डिफ्रेन्ट आउने त्यस्तो केही छ? कता स्टिकर टाल्यो यताउति टाल्यो भने चाहिँ साउन्ड झुराउँछ भन्ने त्यो त गलत होला है, त्यो चाहिँ हो।
त्यस्तो फरक त हुँदैन,
हो
तर नराख्दै ठिक हो।
त्यो नेचुरलै छोडिदिँदाखेरि ठिक होला होइन, के के टाँस्नुभन्दा होइन। और गिटार मुहल्ले की वो छत, ओ मेरे यार, रातों को हो जागना, सुबह घर जाना, कूद के दीवार वो पीना, गली में जाके वो करना था तो घड़ी घड़ी सा अपना कॉलेज हमेशा ले वो कहना सरकार get up from the class। होइन गिटार क्लास सक्यो डेनिस होइन। Hope you we will see अब वेनसडे होइन, अब हामी डेनिस वेनसडे चाहिँ हामी भेट्छौँ होइन।
हामी वेडनेसडे,
हाम्रो आजको क्लास चाहिँ सक्यो डेनिस होइन।
हजुर,
सो अब हामी वेनसडे भेट्छौँ होइन। सो सी you होइन Wednesday Dennis.
See you on Wednesday.
Yeah bye त भन्थ्यो, Bye guys, bye.
Bye.
ए दाइ यता आउनु पऱ्यो, हामीले फेरि धनजीलाई फेरि समात्यौँ के अरे साथीहरू केही छ?
होइन, धन्दा धन्दा कस्तो होइन, धन्दा चाहिँ सानोबाट हुन्छ कि
दुध दाइ यता आउनु पऱ्यो एकछिन। ल दुध दाइ पनि त्यहाँ हुनुहुन्छ होइन।
आउनु पऱ्यो।
होइन
ह्युज
जापानबाट
के छ
इन्भेस्टमेन्ट चाहिँ कहिले गर्छ भन्दा बिजनेसम्यानहरूले गर्छ।
straight down from जापान.
भन्न त दुई वचन हो।
धन्दा चाहिँ सानोबाट हुन्छ।
दे भन्न भन भन्दा नि
धनजीलाई भेट्यो हामीले।
मार्केट स्टडीहरू गरेर गर्ने हो कि
टपिक झिकेर मान्छेलाई क्वाक्क क्वाक्क हान कि टपिकले।
ल त्यो पनि हो होइन एउटा
जस्ट जम्प हो? नेपालमा त कस्तो
भन भन्छ के भन्ने
कुरा।
मार्केट स्टडी गरेर मार्केट स्टडी
बिचरा घामले होइन हात र पातु
हजुर
गरेर
भएको भन्छ यार, के
दाइ
धन्दा गर्नेहरू त
भन्ने।
कामबाट आएको दाइ
स्टडी गर्दैन, जस्ट जम्प गर्दै तर सानोले गर्छ।
पानी खायो भन्ने नि कति भन्ने हो,
हो, त्यो पनि हो।
धन्दा जहिले सानोबाट सुरु नामै धन्दा हेर्नु कस्तो
मुत भन्नु पऱ्यो नि। पानी
त्यो पनि हो,
अचम्मको नाम छ कि बिजनेस भन्दा नि
मात्रै खाएर भयो पसिना नि फाल्नु पऱ्यो।
त्यो पनि हो।
बिजनेस त्यही कताबाट
पसिना फाल्दाखेरि पिसाब नआए जस्तो हुन्छ होइन, पिसाब फेर्नु पर्छ कि जबरजस्ती
ल धनजीले बोलिदियो भयो,
बिजनेस चाहिँ क्लाउड नाइन
त्यतिखेर चाहिँ।
सही हो। अरू केही छ?
बिजनेस चाहिँ पहिले लिभाइज होमले गर्छ, उनीहरूले बुझ्ने बिजनेस चाहिँ त्यो
सनस्क्रिन लाएर हिँड अलिकति,
ल है साथीहरू, हो अलिक कालो भएको साथीहरू, त्यो राम्रो सजेसन आयो
के मुस्की मान्छेहरू उनीहरूले मार्केट स्टडी गर्छ।
भक्क उसले पछि लाएर मान्छे कालो भएर।
धनजीबाट। हो यार
गर्छ होला नि त।
सही भने यसले चाहिँ अहिले।
तर धन्दा भनेको त धन्दा इधर मालपोत ल्याएर फुटपाथमा
ल मैले धनजीलाई पनि समेटेँ साथीहरू है। त्यही त भ्याट्ट आएर चाहिँ ढ्याक्क समातेँ, मैले समातिहाल्नु पऱ्यो।
10वटा
विकासलाई नि मैले फ्रेममा ल्याएँ, विकासको आफ्टर लङ टाइम यार है। दाइ विकासलाई जहिले नि अँध्यारोमा परेको त यो होइन, अनि यो छुट्यो जस्तो लाग्यो मेरो उसमा यसो हेरेको। अँ दुई वचन भन्दैन त अब भाइ।
म चाहिँ के भन्नु, घुमाउने घरको बारेमा भनिदिइराख्नु।
अँ
त्यो राइनोस कोट जाँदा चाहिँ घुमाउने घर चाहिँ थियो नि विकास, त्यसको विशेषता अलिकति सेयर गरिदेऊ न।
अँ होइन त, अँ
खासै त्यो अच्छा, एउटा गाउँमा एउटा मात्रै घुमाउने घर हुन्छ भनेर भन्छ नि त, अनि त्यो घुमाउने घर किन हुँदो रहेछ भन्ने विषयमा हामीले चाहिँ सूचना पाएको थियौँ त्यतिखेर राइनोस कोटमा।
भन्दैन भन्दै। धनजी ट्याक्क के हो धनजी, त्यो मसला मिसाएको हो? अँ ह्यासा गुम्बा दाइ घुमाउने घर त भुलेको रे विकासले, सम्झाइदिनुहोस् त।
यार्सा गुम्बा।
त्यही सम्झाउन लागिरहेको छु नि, भिडियो देखाएर देखाइदिउँला घुमाउने घर।
ए हो, भिडियो देखाएर चाहिँ के
गर्मीले दिमागले काम नगरेको हो कि?
हो होइन दाइ?
हेर्ने मान्छे
कन्टेन्टै हो नि, मिठो कन्टेन्ट हो नि यो त।
अँ स्क्याम हो।
स्क्याम।
होइन, हामीसँग चाहिँ काल ब्यान्डको चाहिँ कस्तो भन्दा संस्थापक सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ धनबहादुर, उहाँलाई चाहिँ हेमपुन भनेर पनि चिन्ने गर्दछ होइन।
हजुर दाइ, यस दाइ,
संस्थापकले
हजुर दाइ।
होइन, चुप लाग्न त सुन त खुट्टा लाग्नु
अलिअलि सुन्न नि पऱ्यो क्या होइन दाइ, बोलिहाल्न पाइएन क्या होइन दाइ।
पाइएन कि होइन। अनि संस्थापक चाहिँ सदस्य हुनुहुन्छ होइन काल ब्यान्डको चाहिँ। अनि काल ब्यान्डले चाहिँ मेरो हिसाबमा 1.5 दशकभन्दा माथि चाहिँ कस्तो भन्दा चाहिँ समय अवधि पार गरिसकेको छ र पोखरामा चाहिँ काल ब्यान्डको चाहिँ निकै राम्रो चाहिँ क्रेज रहेको छ।
हजुर दाइ, हजुर दाइ,
त्यही कारणले गर्दा चाहिँ उहाँको मुखारबिन्दुबाटै सुनौँ कि काल ब्यान्डको चाहिँ यात्रा कस्तो रह्यो कि यो 1.5 दशकभन्दा माथिको सुरुमा के उद्देश्यले चाहिँ त्यसको संस्था भनौँ न स्थापना गरिएको थियो र आजको अवस्था एकदमै होइन
हजुर दाइ। हो, कस्तो खालको अप्ठ्यारो होइन
इन्फर्मल अनौपचारिक चाहिँ वार्ता भएर चाहिँ यहाँ हामी चाहिँ साथीभाइको नाताले पनि चल्दैछौँ होइन।
हो नि,
घरि के भनिन्छ घरि के भनिन्छ होइन। कति कतिखेर चाहिँ फर्मल विषयवस्तुतिर पनि हामी जान्छौँ, कतिखेर विषयान्तर पनि हुनसक्छ है। त्यही कारणले उहाँ चाहिँ काल ब्यान्डको सदस्यको हिसाबले चाहिँ अन्डरग्राउन्ड ब्यान्डको अलिकति एक्सपिरियन्स भन्दैन भन्ने भन्ने।
हो नि,
आफै रमाउनलाई हो बिहान गर्ने, अरूलाई होइन।
हो
हामी गाउँदा नाच्दा अरू नाच्छन् भने अब आपत्ति भएन।
हो,
नेम फेम यो सेलिब्रिटी केही पनि होइन, केही होइन त्यस्तो।
होइन, हो
जस तात्पर्य के बुझ्ने चाहिँ अवसर मिल्यो भन्दा चाहिँ एउटा उसले चाहिँ आफ्नो लागि गाउँछन्,
हो दाइ,
दुईजना आयो ल फेरि अब
एउटा चाहिँ उसले अर्काको लागि गाउँछन् होइन
हजुर हो, होइन ठिक छ।
दुई शब्द आयो अब यता हो।
होइन।
अथोरिटी पनि हो दाइ,
जस उहाँहरूको ब्यान्ड चाहिँ भने चाहिँ आफ्नो लागि गाउन चाहिँ गर्नुहुन्छ।
आफ्नो लागि गाउनुहुन्छ।
अब यसो हेर्दाखेरि जनरली हेर्दा चाहिँ अन्डरग्राउन्डले चाहिँ त्यति राम्रो जरा गाड्न नसके जस्तो देखिन्छ कि हामी एउटा अडियन्सको हिसाबले चाहिँ नि।
हजुर दाइ, एक्ज्याक्टली हो दाइ।
अब ब्यान्ड मेम्बरको हिसाबले कस्तो लाग्छ हो, जरा अलिकति गाडिएकै हो र? 1.5 दशकभन्दा माथि समय अवधि भयो नि त।
गाडेको छ तर देशको अवस्थाले गर्दाखेरि हो कि यो।
हजुर,
भर्खर भर्खरको अब 12 पास गरेर आउँछ, ब्याचलर पढ्नेहरू आउँछ, भिसा लगायो जान्छ।
अँ
भनेपछि माइग्रेसन पनि एउटा चाहिँ काल ब्यान्ड के अरे अन्डरग्राउन्ड ब्यान्डलाई चाहिँ अडियन्स सबै असर
माइग्रेसन बिहान अडियन्स सबै
हो दाइ,
गर्ने एउटा चाहिँ फ्याक्टर चाहिँ माइग्रेसन पनि रहेछ।
माइग्रेसन पनि रहेछ दाइ, हो।
युएस मोस्टली जाने चाहिँ सब कलाकार चाहिँ अस्ट्रेलिया गर्छ, त्यसपछि युके अनि युएस अनि युरोप।
अँ
एउटा माइग्रेसन चाहिँ एउटा फ्याक्टर भयो जसले गर्दा चाहिँ भनौँ न यो 1.5 दशक माथिको इतिहासलाई चाहिँ अझै सृजनात्मक तरिकाले रचना गर्न सकिरहेको छ।
हजुर हजुर,
म्याक्सिमम् चाहिँ अस्ट्रेलियाले खाइदियो जस्तो, दास बनाइदियो कलाकारलाई।
अँ हो,
ओके, त्यसो भए यो अन्डरग्राउन्ड ब्यान्डलाई चाहिँ ग्रुम गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ
अँ
आफू 1.5 दशकको अनुभव भयो नि त, के भयो भने अन्डरग्राउन्ड चाहिँ अझै फस्टिन्छ कि मजाले के गर्न सकिन्छ?
प्लेटफर्म पायो भने एउटा भेन्यू
दाइ यता बस्नु नआउनु।
एउटा चाहिँ प्लेटफर्मको कुरा,
आफ्नै भेन्यू आफ्नै साउन्ड सिस्टम टाइपको,
ए
आफ्नै साउन्ड सिस्टम भएन हुन्छ। मेरो टार्गेट चाहिँ त्यो भेन्यू त जति नै पाउँछ, साउन्ड सिस्टम आफ्नै भयो भने।
भेन्यू धरी आफ्नै चाहियो नि फेरि। अँ साउन्ड सिस्टम चाहिँ आफ्नै, र धेरै पैसा खर्च हुने भनेर हो साउन्ड सिस्टममा। ए
नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्दाखेरि चाहिँ भनौँ न अन्डरग्राउन्ड ब्यान्ड पनि कस्तो भन्दा चाहिँ राम्रै फस्टाउन सक्ने सम्भावना भयो चाहिँ अपिल हुनुहुन्छ है, अपिल पाण्डे विशेष गरेर चाहिँ होइन।
हजुर दाइ, एउटा एकदम दाइ मैले अघि नै नि एकदम अपिल दुई वचन भनिदिनु पऱ्यो।
बाइक मोडिफाई गर्ने
उहाँको फेरि एकदम राम्रो एक्सपिरियन्स के छ भन्दा चाहिँ उहाँ चाहिँ नि लगभग युएस चाहिँ कस्तो भन्दा चाहिँ भूमिगत 4 वर्ष युएस भूमिगत, त्यसपछि कस्तो भन्दा चाहिँ
हजुर दाइ, एकदम दाइ हो, 4 वर्ष हो। हजुर दाइ।
मेक्सिको बाटो होइन,
हो त्यतिखेर कुरा गरौँ न, डङ्की हानेर गएको अरे क्या, कस्तो डङ्कीको अनुभव भनौँ न अब चाहिँ नि।
आहा
अब त डर लाग्दै थियो त्यो बेलामा। अब त्यस्तै तरिकाले पुगियो अब बाटोमा दुःख कष्टको साथ होइन, धेरै दुःख नै पाइयो।
हो
अनुभव चाहिँ अब
बाँचेर आयो।
के अरे यस्तो हो कि होइन, अब एडिक्सन पनि जोडियो, त्यो अब सब एडिक्सनमै थिएँ। अनि त्यो अब मरे मरिन्छ भनेर केही सोच्नै सकेको थिएन। जस वहाँ पुगेको सपना मात्रै देखेर चाहिँ बाटोमा बल्ल मलाई फियरहरूको चाहिँ अनुभवहरू चाहिँ लिन पाएँ
फर्क्यो। हो।
हाल त एडिक्सनबाट चाहिँ त्यो पारै लागेको हो नि त है।
त्यहाँबाट। हजुर
फेरि किन भन्दा त यो सोसियल मिडियामा आउँदै गर्दा एडिक्सन को भनेर खोजेर फेरि कारवाहीमा पर्ला है।
हो त नि, त्यही भयो।
फेरि अहिले चाहिँ फेरि अपिल चाहिँ वान अफ the के त बेस्ट अफ के त एब्स्टिनेन्स पर्सन हो कि फेरि होइन, त्यो पनि रहेको छ है, त्यो पनि जानकारी गरायो।
हजुर दाइ, यस दाइ, हो दाइ, एकदमै हो दाइ।
ल त्यसो भए त्यो यात्रामा सबैभन्दा रमाइलो एउटा पार्ट, सबैभन्दा दुःखदायी एउटा पार्ट सेयर गरौँ न।
अरूको गाडी फुटालेकै थाहै नरहेछ,
हो र।
अनि प्याक गरेर पठाइदिएको।
हजुर, ए हो, गएर आइज नि त विकास।
हुन्छ विकास चाहिँ फेरि उता जाँदैछ है, एकदम विशेष चाहिँ उत्तरदायित्व वहन गरेको।
अँ, ए हो, विकास नानीको के लिन जान लाग्यो विकास?
रोदी घर गएर आउँछ विकास, मादल लिएर आउँछ रोदी घरबाट।
ए ल आइज नि त गएर है। ल विकास, हो अपिल कन्टिन्यू यार, हामी रोक्यौँ।
अब रमाइलोमा चाहिँ अब नयाँ नयाँ ठाउँहरू पनि देखियो, नयाँ अब मान्छेहरूसँग भेटघाट भयो, नयाँ खानेकुराहरू खाइयो, नयाँ नयाँ अनुभव भयो के अरे।
हो हो
अब दुःख लाग्ने चाहिँ अब जति बेला जे पनि हुन सक्थ्यो।
हजुर, हो
अब मरिन्छ जस्तो नै फिल भइरहेको थियो। अब घर फ्यामिलीहरूको याद आउने, अब रङ डिसिजन भएछ क्या हो भयो।
हो,
मारिदिनु त मार्दै मारिदिनु त्यहाँ छुस्छ होइन, यो पड्काइदिनु त हो त्यहाँ, के के यसो छुस्सो गरिदिने त हो। कुकुर मऱ्यो कि मान्छे मऱ्यो थाहै हुन्न त्यो ठाउँमा।
त्यस अनुभवको आधारमा चाहिँ डङ्की हान्नेहरूलाई के सन्देश छ त नि भनिदिनु।
अँ प्लिज।
जस अब बाहिर जानुहुन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ अब राम्रोसँग आफू पढाइ अथवा लिगल तरिकाले गयो भने चाहिँ एकदम राम्रो। अब डङ्की भनेको त अब लकको कुरा नै भयो होइन, अब जे नै हुनसक्छ, तपाईँहरू पुग्न पनि सक्छ, बाटोमा चाहिँ अब मृत्यु हुन पनि सक्छ होइन।
हो हो
धेरै सम्भावना चाहिँ मृत्यु हुने नै हुन्छ, अल्पत्र पर्ने हुनुहुन्छ।
हो
त्यसैले अब विदेश जानको लागि चाहिँ अब केही प्रोसेसहरू छ, तपाईँहरूले चाहिँ अब नेटमा सर्च गरेर त्यसरी चाहिँ जान सकिन्छ, इजी वे छ है।
मेन चाहिँ स्किल बोकेर जानु पऱ्यो क्या, बाहिर जाने भन्ने कुरा स्किल भिसामा जानु पऱ्यो क्या होइन, त्यत्तिकै हावामा जाने होइन कि।
हो, अँ स्किल नाइस।
गयो के हुन्छ र केही नै हुन्न, पैसा कमाउनुलाई डिप्रेसन, फ्रस्ट्रेसन, आइसोलेसन होइन, एङ्जाइटी, प्यानिक एट्याक हानेर नेपाल आएर साइकेट्रिक डक्टर खोज्छ।
हो
हो, त्यो चाहिँ सबैजना चाहिँ
त्यही हो क्या, यो रियालिटी हो क्या वास्तविक हो।
हो,
हो, सही हो, सही हो, सबैजना पलायन भयो होइन।
मान्छेहरू
हजुर दाइ,
मोस्ट अफ हामी साथीहरू के हामी चाहिँ नि विदेश जाने कि नजाने असो
हामी नजाने,
हामी घुम्न जाने होला दाइ।
ए घुम्न जाने
हजुर, एक्सपिरियन्स बटुलेर चाहिँ होइन दाइ, यहीँ गर्ने होला।
नेपालमै के गरिरहेछ भन्ने कुरा रहन हामीलाई।
भन्नाले चाहिँ नि त्यस नेपालमा नेपाल कुर्ने मान्छे पनि चाहियो नि त है।
घुम्न त चाहियो नि दाइ, नेपाल कुद्ने पनि चाहियो।
र यस प्रकारले दिनको कति 6-7 हजारजना फ्लाइट चाहिँ अपलोड भइरहेछ नि त।
हजुर दाइ,
यस प्रकारले हुने भने नेपालै खाली हुन्छ नि त यार, कसले कुर्ने?
हजुर दाइ,
त्यसलाई चाहिँ हामी चाहिँ एकदम महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दैछौँ नेपाल कुर्नको लागि र हाम्रो
हजुर दाइ।
यो युवा यो
सदस्यता लिनको लागि चाहिँ सबैलाई आह्वान पनि गर्छौँ कि नेपाल कुर्नुहोस्, नेपालमा गर्नुहोस्, देखाउनुहोस्।
म्याच्योरहरूलाई मात्र हो, इमेच्योरलाई होइन। फेरि इमेच्योर मान्छेलाई भन्नु बेकारै हो दाइ,
अँ, म्याच्योरहरूलाई हो,
म नि एक शब्द
मूर्ख हो फेरि।
मूर्ख है, मूर्खै हो।
हानिहालेँ।
कोही कोही युवाहरूलाई भन्नु बेकारै हो,
एकदमै हो,
सबैजना चाहिँ वैदेशिक यात्रा गरिरहेको बेलामा हाम्रो
हो,
बेकार हो कि उनीहरूलाई भन्नु कि पच्दै पच्दैन क्या,
देशमा चाहिँ अपर्च्युनिटीहरू पनि खुलिरहेको छ है। त्यसलाई पनि मध्यनजर गरेर
एकदमै हो, एकदमै
0.1% नि पच्दैन कि।
स्किल्स भयो भने हामीले यहीँ पनि गर्न सकिन्छ है। यहीँ बस्नेहरूलाई चाहिँ मोटिभेसन पनि हुन्छ, यहाँ हामीले गर्न सकिन्छ भन्न चाहेँ।
हो, 100% हो।
यति नै थियो।
ए thank you appeal. चोरी छुपी बाटो नगइकन होइन, वैधानिक रूपमा एकदमै लिगल्ली जाऊ भन्ने सन्देश चाहिँ थियो होइन अघिको चाहिँ।
हजुर, त्यो पनि थियो।
अँ
प्लस सबै गइराखेको बेलामा यहाँ अपर्च्युनिटीहरू पनि छ, प्लिज अलिकति खुल्ला भएर चाहिँ तपाईँहरूले यहीँ नै गर्न सक्नुहुन्छ।
हो नि, एकदमै स्वदेशमै गर्न सकिन्छ। हजुर
यस्तो पनि हो कि अपिल कस्तो भन्दा सबै गइदियो भए हामी जस्तोले मौका पाउँछ त्यहाँ
है अपिल, त्यो पनि हो एउटा होइन, त्यो हो दाइ।
होइन। Just for fun यार, don't take it seriously होइन।
यस दाइ, हो नि, जस्ट फर फन थियो है यो, यसरी लिनु। पक्कै पनि नेपाललाई यो सपोर्ट है। पोखरामा भइरहेछ यहाँ क्रिकेटको मजा को लागि यो सपोर्ट। यो धनजी र म पनि यहीँ छौँ नेपालको सपोर्टको लागि। होल पोखरा छ है यहाँ, पोखरा, होल पोखरा। के भयो ल है, पोखरा, पोखराको पृथ्वी चोक। ल है साथीहरू, पोखराको पृथ्वी चोक एकदमै।
नेपाललाई फुल सपोर्ट छ पोखराको पृथ्वी चोकबाट। पृथ्वी चोक क्रिकेटका फ्यानहरूले भरिपूर्ण छ यहाँ। पोखराको पृथ्वी चोकबाट है यो सपोर्ट नेपाललाई। फेरि आजको दिनबाट बिदा माग्ने बेला पनि भइसकेको छ हैन। भिडियो के कस्तो लागिरहेको छ प्रतिक्रिया जनाइदिनु होला, सेयर पनि गरिदिनु होला हैन, कमेन्ट्स पनि गरिदिनु होला। सो आजको भिडियोमा मैले के कुराहरू समावेश गर्न सके सकिनँ हैन, आउने दिनमा अझ मैले यसमा चाहिँ सुधार गर्नेछु। सो भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोलाई हामीले यहीँ अन्त गर्नुपर्ने हुन्छ। सो भोलिको भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा माग्न चाहेँ। जय नेपाल।